Subscribe and press the bell icon to never miss any update.
विशेष टेलिभिजन कार्यक्रम
झ्यालमा पर्दा छ, झ्यालमा पर्दा भइसकेपछि त पर्दा सर्दा लाएर बैठक कोठातिर गएर किचनतिर जानुपर्ने, फेरि उखुबारीतिर लाग्नुभयो।
देउसी भैलीमा नाच्नु जाँदाखेरि धेरैले भन्थे ऋषि धमलाजीले नेताहरूलाई नचाह्यो नचाह्यो नचाह्यो, अहिले मलाई नचाउनु भयो खेमजीले।
बाबु कस्तो छ? मिठो छ?
के हो सचिन, त्यो के खाएको?
मिठो छ हजुर? काइदा छ? अमिलो पिरो कस्तो छ?
एक नम्बर छ।
के पिर लाग्छ तिमीलाई?
सचिन,
सचिन, सरी सचिन, तिम्रो खोल्ती कहाँ छ? खोइ खोल्ती
छैन भन,
होइन ठुलो बाबा छैन, खोल्ती ठुलो बाबाले दिएको है,
ठुलो बाबा छैन भन के? खोल्ती छैन भन्यौ न। तिमी नि ट्रेनिङ नम्बर 1 को मान्छे हो त।
के छ त्यहाँ? के छ? के छ? के छ?
सचिन के छ? सचिन खोल्तीमा के छ?
हेरौँ त, हेरौँ त, हेरौँ, हेरौँ न, हेरौँ न, हेरौँ न, हेरौँ हेरौँ हेरौँ।
सचिन
वाउ,
कसले हालिदिनु भएको?
त्यहाँभन्दा के चाहियो? बाबा सुन्नुहोस् न
सर, खोल्न के बे?
सचिन
आज मेरो घर जाने है। मेरो नाम के?
अत्यन्तै व्यस्तताका बावजुद पनि आदरणीय दाइले निर्देशन गरेको चलचित्र परदेशी फिल्मको डबिङको काम अन्तिम अवस्थामा छ। दाइ त्यता पनि व्यस्त हुनुहुन्छ। यो दसैँदेखि आउने दसैँदेखि उक्त गीत रिलिज पनि हुँदैछ। गीत होइन, चलचित्र रिलिज पनि हुँदैछ।
बाबु
यहाँहरू सबै तथा हामी सबैले विशेष गरी लोक सङ्गीतबाट आएको त्यो चलचित्र यहाँहरू सबैले पनि त्यसलाई हेरिदिनुहुनेछ भन्ने अपेक्षा सहित म कर्मजीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन आजको कार्यक्रमका सभापति ज्यूलाई
कति रुपियाँ पैसा छ? अघि यो पैसा खोइ। अनि वाउ, कति रुपियाँ हो त्यो? कति रुपियाँ हो?
ल मरिजाउँ।
10 रुपियाँ, 20 रुपियाँ, कति रुपियाँ छ?
पैसा
हराउँछ।
आज बस्नु, मेरो भोलितिर आउनु बसेर।
अहिले एकछिन नगरिदिनु न खाना,
खै खै फेरि एकचोटि।
टिमको गायकको हैसियतले मलाई यो संस्कृति म्युजिक प्रणालीले
म कस्तो लाग्यो?
कमलजी फेरि ख्याल गर्नुहोस् न, जनता जान्न चाहन्छन् भन्नु।
राम्रो।
सबैलाई पुनः एकचोटि
अलिक चाँडै गराउने भने लाख लाख हजुरकै रहेछ। यो पछाडिको उखु गुलियोले नि चाँडै केक काट्छ मलाई जहाँसम्म लाग्छ 100%। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायण रायमाझी दाई, धेरै पछि मैले हजुरको दर्शन पाएँ, साह्रै खुसी लाग्यो। सदाबहार सधैँ यस्तै भइसक्दो रहेछ। दुर्गा रायमाझी दाई, खेम सेन्चुरीजी, त्यसै गरी रमेश बिजी सर है, ए धन्नै। अब ऋषि धमला सर छेउमा, आज हजुर छेउमा पार्नुभयो। खेमजी बताउनु उखु कसरी गुलियो भयो भन्नु बेर छैन भरे बोलाएर यहाँ कसलाई के सोध्ने भन्ने भन्नुभएको छ। आदरणीय ऋषि सर साह्रै जोसिलो र उखुकै विषयमा अघि स्टाटसको कुरा गरिसक्नुभयो चन्द्र सरले, बद्री सरले उखुको किसानका लागि धेरै गीत पनि गाउनुभयो, अभियान पनि चलाउनु भयो र मन्त्रीज्यूलाई पनि भेट्नुभएछ। अब बद्री सर आउँदै हुनुहुन्छ।
त्यसै गरी मेरो अत्यन्तै आदरणीय सर, हाम्रो गीत सङ्गीत सँगसँगै असल व्यक्तित्व पनि हेमन्त सर, त्यसै गरी शर्मिला गुरुङज्यूलाई पनि देखाएको छु। अन्दाजको भरमा भने मिलिरहेको छ है मुख सबै पनि। आदरणीय थकाली सर होइन त, हजुर म लास्टमै को सभापति हो केही थाहा छैन, दाइ चाहिँ प्रमुख अतिथि भन्ने थाहा पाएँ। खेमजीलाई मैले ठ्याक्कै प्रत्यक्षै देखाएको थिएँ होला, तर याद गरेको चाहिँ भेट भएको थिएन। हाम्रो यहाँ नाच्ने गजिर विष्ट होइन, गम्भीर विष्ट, गम्भीर विष्ट र हजुर उस्तै उस्तै लाग्दो रहेछ, झुक्किँदो पनि रहेछु म। र अब अरू त के गरौँ, झ्यालमा पर्दा छ, झ्यालमा पर्दा भइसकेपछि त पर्दा सर्दा लाएर बैठक कोठातिर गएर किचनतिर जानुपर्ने, फेरि उखुबारीतिर लाग्नुभयो। अब बधाई छ। लोकगीत सङ्गीतले अहिले माहौल अत्यन्तै तातेको छ, जताततै लोकगीत सङ्गीतकै चर्चा छ। यहाँ सानी बहिनीदेखि लिएर गएर के त हजुर सम्मको म लोकगीत र दोहोरी गीत लोक सङ्गीतको विषयमा बोल्न पर्दा उ गर्न पर्दा मलाई पनि लामै समय चाहिन्छ। तथापि अहिले चन्द्र सरले भने जस्तो एनटिभी नाइटको कार्यक्रम छ, त्यसको उद्घोषक नै म र फुलन्देको आमा छौँ। त्यसैमा एउटा प्रस्तुति प्रकाश कपुरजीको पनि प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो। मलाई खेमजीले सम्झाउनु भयो, यो साह्रै ठुलो कुरा हो, हामी मनले एक छौँ, लोकसङ्गीतसँग हास्य व्यङ्ग्य जुन कुरा अगाडि र पछाडिको दृश्यले पनि देखाउँछ। हास्य खुराक सुरु भएपछि गीत सुरु हुन्छ र अन्त्यमा पनि हास्यले नै इन्डिङ गरेको छ। त्यसकारण मैले मुन्द्रे कमेडी क्लबमा पनि एटलिस्ट एउटा सेड्युलमा 6 भागमा दुईटा चाहिँ लोकसङ्गीतलाई नै प्राथमिकता दिने भनेर राखेको छु, जसमा धेरै लोक सङ्गीतका कलाकारहरू आइसक्नुभयो। र अब म खेमजीलाई पनि यसै मञ्चबाट हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसको अन्तिममा छायाङ्कन छ। खेमजीको झ्यालको पर्दादेखि म एकदमै ठुलो फ्यान भएको छु र आज यो यति ठुलो प्रोग्राममा म सहभागी हुने अवसर पाएँ र मैले सुरुमै बोलेँ, यसको लागि क्षमा प्रार्थी छु भन्दै खेमजीलाई धेरै धेरै शुभकामना र जन्मदिनको पनि शुभकामना। यति राम्रो हँसिलो रसिलो जोसिलो यस्तो गीत गाउने, गीत गाएरहरूलाई मग्नमुग्ध पार्ने छोरो जन्माउने आमा बुवालाई पनि नमन गर्न चाहन्छु। हामी अरूलाई रमाइलो गर्छौँ, हँसाउँछौँ, नचाउँछौँ, अरूका दुःख पीडा बिर्स्याउने काम गर्छौँ। त्यसैले हाम्रो पीडा भगवान्ले बिर्स्याउने काम गर्छन्। हामी सधैँ सत्कर्ममा लागौँ भन्दै सम्पूर्ण मिडियाकर्मीज्यूहरूप्रति पनि नमन गर्दै आदरणीय राधिका हमालज्यूको मैले नाम छुट्याइ माफी चाहन्छु र मैले नाम लिनुपर्ने यहाँ सयौँ छन्, सबै ज्यूहरूप्रति म नमन गर्दै यो पूर्ण सफलताको कामना गर्न चाहन्छु। बेलुका घरमा गएर त्यो आनन्दले हेर्छु यो गीत, एउटा भ्युअर्स भए पनि बढ्छ। Thank you very much, नमस्ते, thank you.
एउटा मायाको चिन्ह हामी खेम सेन्चुरीज्यू उहाँ मायाको चिन्ह प्रदान।
Thank you है।
म आजको कार्यक्रमका प्रमुख अतिथि, हामी सबैले मानेको चिनेको नेपालको लोकगीत र लोक संस्कृतिको रक्षा गर्नको लागि एकदम मूर्धन्य व्यक्तित्व भन्छु म नारायण रायमाझीलाई। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। नेपाली गीत सङ्गीतमा एउटा यस्तो व्यक्तित्व नारायण रायमाझी भनेको सबै नेपालीको मन जितेको, सबै नेपालीले सम्मान गरेको र सबै नेपालीको साझा व्यक्तित्व। त्यसैले आज खेम सेन्चुरीजीले जुन किसिमको व्यक्तित्वलाई प्रमुख अतिथि बनाउनु भयो, म धेरै आभारी छु। र खेम सेन्चुरी र मेरो बिचको एउटा सम्बन्ध गाँसियो झ्यालमै पर्दा छमा, झ्यालमै पर्दा छमा म नाचेँ। मलाई धेरैले भने, धेरै नेताहरूले पनि यो हेर्नु भएको रहेछ, मलाई धेरैले भन्नुभयो ऋषि धमलाजी तपाईँ नाच्न पनि भ्याउनुहुन्छ, कसरी नाच्न भ्याउनु, कसको गीतमा गाउनुभयो अथवा नाच्न भ्याउनुभयो भनेर धेरैले भने मलाई। मैले भने म गायक त होइन, तर म डान्सर पनि होइन, धेरै नेताहरूलाई भने। तर उहाँले भन्नुभयो तपाईँले राम्रो नाच्नु भएको छ। खेम सेन्चुरीजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। खेमजी तपाईँको कारणले गर्दाखेरि, किनभने मैले नाचेँ र मैले देउसी भैलोमा नाच्ने गरेको थिएँ। प्रत्येक वर्ष देउसी भैलो हुन्थ्यो। देउसी भैलोमा नाच्नु जाँदाखेरि धेरैले भन्थे ऋषि धमलाजीले नेताहरूलाई नचायो नचायो नचायो, अहिले मलाई नचाउनु भयो खेमजीले। त्यसैले खेमजीले मलाई नचाउनु भयो, म खेमप्रति आभारी छु। आज उहाँले गुलियो चिनी गुलियो छ भन्ने गीत पनि ल्याउनु भयो, ए सरी उखु गुलियो छ अरे, चिनी उखु गुलियो छ भन्ने गीत पनि ल्याउनु भयो। र उखु गुलियो छ भन्ने गीतलाई म एकदम सपोर्ट गर्छु। तपाईँको टिमलाई म प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा म ल्याउनेछु। तपाईँ ढुक्क हुनुहोस् खेमजी, किनभने तपाईँलाई म जहिले पनि साथ दिन्छु। तपाईँसँग अभूतपूर्ण प्रतिभा छ, अभूतपूर्ण क्षमता छ क्या नेपालको लोकदोहोरीमा, लोकगीतमा, लोकसङ्गीतमा। त्यसैले तपाईँले जुन किसिमको गीत ल्याए पनि त्यो गीत एकदम पपुलर हुन्छ, नम्बर 1 बनोस्। उखु गुलियो छ भन्ने पनि सबैले मन पराओस्, देशभरिका जनताले हेऱ्यो, विदेशमा बस्ने नेपालीहरूले झन् बढी हेऱ्यो। मेरो आग्रह छ खेमजी। आजको कार्यक्रमका यहाँ एकदम गण्यमान्य व्यक्तित्व हुनुहुन्छ मञ्चमा। दुर्गा रायमाझी र मेरो सम्बन्ध पनि गजबको छ। नारायण रायमाझी, दुर्गा रायमाझी र म एकै ठाउँमा छौँ, एउटै संस्थामा छौँ, हामी नेपाली रेडियो नेटवर्कमा छौँ।
हामीले देशभरिको रेडियो सञ्चालन गरेका छौँ, हामी सहकार्य गरेका छौँ, प्राइम टाइम टेलिभिजनमा पनि उहाँ र म सँगै छौँ। त्यसैले जुन जुन मिडियामा दुर्गाजी हुनुहुन्छ त्यो मिडियामा म पनि छु। हाम्रो एउटा टिम छ, यो टिमले आज रेडियो र टेलिभिजनलाई एकदम जनताको जनप्रिय संस्था बनाएको छ। त्यसैले म दुर्गाजीलाई पनि तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। अब रमेश विशीजीको बारेमा त मैले धेरै बोल्नै पर्दैन, बिजी जहिले पनि रमेश विशीको बारेमा त मैले धेरै बोल्न पर्दैन। साँच्चीकै भने मधेसमा जाँदा होस् अथवा हिमाल पहाड तराई जतासुकै जाँदा पनि रमेशजीको बारेमा चर्चा हुन्छ। तपाईँ साझा व्यक्तित्व, नेपालको लोक संस्कृतिको नेतृत्व गर्नुभएको छ, लोकदोहोरीको नेतृत्व गर्नुभएको छ, सबैको प्रिय बन्नु भएको छ। तपाईँको कार्यकालमा भवन पनि बन्यो, अब तपाईँको कार्यकालमा धेरै काम हुन बाँकी छ र संस्थाहरूलाई सम्मान गर्ने, अभिनन्दन गर्ने, नेपालमा लोकदोहोरी र लोकगीतको समर्थन र प्रवर्धन गर्नको लागि तपाईँको नेतृत्व सफल होस् भन्दै रमेशजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो अब यहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, अब सबै पृथ्वीजी हुनुहुन्छ, वैकुण्ठ ढुङ्गाना हाम्रो प्राइम टाइम टेलिभिजनको जीएम साहब यहाँ हुनुहुन्छ, अब धेरै व्यक्तित्व यहाँ हुनुहुन्छ, गीत र सङ्गीत क्षेत्रका हस्तीहरू यहाँ हुनुहुन्छ। सबैलाई म एकमुष्ट तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरेर हेमन्तजी लगायत सबैलाई ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। म लामो भाषण गर्न चाहन्न। अहिलेको अवस्थामा लोकदोहोरी र लोकगीतले नेपाली जनताको मन जितेको छ, सबैको प्रिय भएको छ, सबैको मनमा ढुकढुकीमा हरेक तर तब्काको आज अपरिहार्य भएको छ लोक संस्कृति, लोकदोहोरी, लोकगीत। नेपालमा कसैको घरमा पनि यदि लोकगीत बजेन भने त्यो घरमा छ नि कहिलेकाहीँ झगडा हुने गर्छ अरे, किन बजेन, किन के कारणले बजेन, त्यस्तो किसिमको प्रभाव अहिले नेपालको समाजमा, यो देशमा, गाउँघरमा, कुना काप्चामा, सहर बजार जताततै लोकदोहोरी र लोकगीतको आज एउटा चर्चा छ, क्रेज छ। जसले लोकगीत गाउँछ त्यो मान्छे पपुलर हुन्छ, जसले लोकदोहोरी गाउँछ त्यो मान्छे पपुलर हुन्छ, जसले लोकदोहोरीलाई आत्मसात गर्छ त्यो मान्छे पपुलर हुन्छ, त्यसको एउटा क्रेज बढ्छ। पछिल्लो समय हाम्रो देशमा अहिलेको अवस्थामा धेरै किसिमका विकृतिहरू छन्। उखु गुलियो छ भन्ने एउटा सन्देश दिएको छ। हाम्रो देशमा उखु किसान आन्दोलनमा छन्, त्यसैले ल्याउनु भयो खेमजीले एकदम राम्रो सान्दर्भिक पारेर आज यो देशमा उखु किसानहरू आन्दोलन भइरहेको बेलामा उखु गुलियो छ, तर उखु उत्पादन गर्ने किसानहरूको समस्या जहाँको त्यहीँ छ, जहाँको त्यहीँ छ। त्यसैले म आग्रह गर्न चाहन्छु, खेमजी तपाईँले किसानको मन जित्नु भएको छ, किसानको यो भावनालाई तपाईँले प्रतिनिधित्व गर्नुभएको छ। यो गीतले धेरै राम्रो सन्देश यो समाजमा दिएको छ, देशमा दिएको छ, जनतामा आज सूचना प्रवाह गरेको छ। त्यसैले हामीले पनि एउटा सोच बनाएका छौँ। दुर्गाजी प्राइम टाइम टेलिभिजनमा अहिले पनि हुनुहुन्छ सञ्चालकको रूपमा, तर उहाँलाई मैले आग्रह गरेको थिएँ, तपाईँ दिनमा एउटा 1 घन्टा लोकदोहोरी र लोकभाका लोक संस्कृतिको लागि एउटा कार्यक्रम चलाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। आज यहाँ नारायण रायमाझी पनि हुनुहुन्छ, अब हप्तामा एउटा कार्यक्रम ल्याउनुहोस् तपाईँले दुर्गाजी, नेपालको लोक संस्कृतिको लागि, लोक भाकाको लागि दोहोरी गीतलाई एउटा सशक्त र एकदम जनताको प्रिय त छ, तर पनि यसमा पनि विकृति विसङ्गति हुन सक्छ। त्यसलाई पनि व्यापक रूपमा खोजमूलक एउटा सन्देश दिनको लागि एउटा कार्यक्रम ल्याउनुहोस्। त्यसमा तपाईँलाई प्राइम टाइम टेलिभिजनले सहयोग गर्नेछ, समर्थन गर्नेछ। त्यसैले गर्दाखेरि लोक भाका र लोक संस्कृति लोकगीतको लागि prime time television number 1 television बनेर आउनेछ। म यहाँ उद्घोष गर्न चाहन्छु। प्रत्येक दिन हामी तपाईँहरूको गीतलाई हामी ठाउँ दिइरहेछौँ, तपाईँले हेर्नुहोस्, हामी लोकदोहोरी र लोक भाकालाई हामीले ठाउँ दिइरहेछौँ। किन भन्दाखेरि अब सबैको जनजिब्रोमा यदि त्यो गीत बजेन भने मान्छेले टेलिभिजन हेर्दैन, लोकदोहोरी भएन भने त्यो टेलिभिजन चाहिँ नुन नहालेको तरकारी जस्तो हुन्छ, त्यसको के अस्तित्व रहन्छ? मान्छे अक्सिजन बिना बाँच्न सक्दैन, लोकदोहोरी बिना लोकगीत बिना कोही पनि अब जीवनमा छ नि जिउनै पनि सक्दैन। त्यसैले तपाईँहरूले जुन किसिमको एउटा टिमवर्क छ, यो टिमलाई म एकदम धेरै धेरै धन्यवाद दिँदै समरीमा निष्कर्षमा म के भन्न चाहन्छु भने हाम्रो देशलाई आज एउटा गीत र सङ्गीतले त लिडरसिप दिएको छ, गीत र सङ्गीतमा त लिडरसिप छ। आज मञ्चमा बस्नुभएका व्यक्तित्वहरूलाई हेरे हुन्छ, धेरै राम्रा योग्य सक्षम मान्छेहरू छन् गीत र सङ्गीतमा, तर हाम्रो देशमा योग्य सक्षम नेतृत्व आजको आवश्यकता हो। हामी सबैको ध्यान यो देश बनाउनमा छ। लोक संस्कृति, लोक भाका र लोकगीतले पनि सन्देशमूलक काम गरेको छ। देशमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार र शोषणको विरुद्ध सशक्त नेपाली जनताको आवाज बनेर आइरहोस्। तपाईँहरूको साथमा ऋषि धमला रहने प्रण गर्दै आगामी दिनमा खेमजीसँग सहकार्य गर्ने उद्घोष गर्दै नेपालको लोक भाका लोक संस्कृतिलाई बचाउनको लागि यसलाई एकदम सबै नेपाली जनताको मन र मस्तिष्कमा पुर्याउनको लागि तपाईँहरूलाई जस्तो सुकै परिस्थितिमा साथ दिने उद्घोष गर्दै म ऋषि धमला बिदा हुन्छु। हस्त नमस्कार। धेरै धेरै धन्यवाद छ आदरणीय ऋषि धमलाज्यूलाई। मैले अघि पनि नाम उच्चारण गरेको थिएँ। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका निवर्तमान केन्द्रीय अध्यक्ष, लोकप्रिय गायक, यहाँहरू सबैको प्रिय कलाकार आदरणीय बद्री पङ्गेनीज्यूलाई म अगाडिको ड्यासमा आएर आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। आदरणीय बद्री पङ्गेनीज्यूलाई म अगाडि निमन्त्रण गर्दछु। थुप्रै कलाकारहरू।
हे मनको कुरो हो फ्याट्टै भन्देको, हो फ्याट्टै भन्देको, नमस्कार छ गोपाल ढकाल छन्देको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। नमस्कार, म कलाकार गोपाल ढकाल छन्दे। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। हजुर, यसलाई लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला।